यो दृश्य हो काठमाडौँको, जहाँ आज केपी शर्मा ओलीलाई पक्राउ गरेपछि एमालेका कार्यकर्ताहरूले विद्रोह गरेपछि काठमाडौँ तनावग्रस्त भएको थियो, जस कारणले गर्दा काठमाडौँका सबै पसलहरू बन्द रहेको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ काठमाडौँ बल्खुबाट छिरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, सबै मेन हाइवेका पसलहरू बन्द रहेको देखिन्छ। मान्छे एकदमै रोडमा कम देखिरहेको दृश्य देखिन सकिन्छ। यहाँ एकदमै भिडभाड हुने ठाउँमा पनि दृश्य तपाईँ हेर्दै हुनुहुन्छ। यो अब सिंहदरबारतिर जाने बाटो हेर्न सक्नुहुन्छ। यहाँबाट अब हामी सिंहदरबारतिर छिर्छौँ। एकदमै यो बाटोमा भिडभाड हुन्छ, तर आज एकदमै चहल पहल कम देखिएको छ। चारैतिर प्रहरी खटेका छन् र आज काठमाडौँ एकदमै शान्त। यो करिब 4 बजेको दृश्य हो। 4 बजेतिर एकदमै शान्त भइसकेको छ। मान्छेको चहल पहल एकदमै कम देखिरहेको छ र सबै पसलहरूको सटर खसेको देख्न सकिन्छ। उता भित्र हामी आउँदाखेरि पनि सबै सटरहरू बन्द थियो, पसलहरू खुलेका थिएनन्। र अहिले यो सिंहदरबार जाने बाटोको दृश्य हो। अहिले तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर सबै पसलहरूको सटर बन्द भएको छ, कोही कोही खुलेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यसरी यहाँ चारैतिर आर्मी, पुलिस, सशस्त्र पुलिस सबै खटिरहेका छन्। र अहिले काठमाडौँको अहिलेको अवस्था एकदमै बाटोमा शान्त अवस्था छ, मान्छेको चहलपहल एकदमै कम छ। यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँ आफ्नो विचार र धारणा कमेन्ट गर्नुहोला। आज जुन केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको छ, त्यो तपाईँलाई कस्तो लाग्छ? आफ्नो विचार धारणा कमेन्ट गर्नुहोला।